कतिपय कुराहरू कसैलाई चित्त बुझ्दा होलान्, कसैलाई नबुझ्दा होलान्। एउटा निजामती सेवाको कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म 0 तहदेखि 15औं तहका कर्मचारीहरूसँग सबैको चित्त बुझ्ने गरी आउन सक्दैन। संविधान निर्माण गर्दा पनि हामीले धेरै दुःख कष्ट भोग्नु परेको थियो। कर्मचारीको संविधान हो यो निजामती विधेयक भनेको। अब यो विधेयक बनाउने काम तपाईको संवैधानिक असंवैधानिक के हो भन्ने जिम्मा हेर्ने जिम्मा तपाईँ र मेरो होइन, त्यसको फाल्टै निकाय छ, उहाँहरूले हेर्नुहोला। हामीले एउटा निर्णय गरिसकेका छौँ, सर्वसम्मत पनि। त्यसमा पनि तपाईँहरूले देख्नु भएको छ, समितिमै भएका साथीहरू कुलिङ पिरियडको जुन चर्चा छ, कतिपय स्वार्थको द्वन्द्वका कारणले सचिवहरू हुने, मुख्य सचिव हुने आफैले गरेको निर्णय अर्को ठाउँबाट उल्ट्याउने ठाउँमा गएका उदाहरणहरू छन् धेरै। कुलिङ पिरियड भनेको चाहे भारतमा, अहिले बङ्गलादेशमा, त्यसपछिबाट आएर बेलायतमा, अमेरिकामा पनि छ यो पद्धति। हामीले कोही कर्मचारीलाई अविश्वास गरेको होइन। उहाँहरू 30 वर्षसम्म सेवा गर्नुभएको छ, 30 वर्ष पछाडि 2 वर्ष रिचार्ज गर्नुहोस्, फ्रेस हुनुहोस्। यसको मतलब बाख्रा चराउनुहोस्, नाति नातिनी खेलाउनुहोस् भनेको छैनौँ नि हामीले। फ्रेस हुनुहोस्, त्यसपछि रिचार्ज भएर देशका लागि आवश्यक पर्दा फेरि आउनुहोस्, चाहियो भने जतिखेर पनि सरकारले लिन सक्छ। तर अघिल्लो दिन भोलिपल्ट फलान ठाउँमा नियुक्ति हुँदैछ भनेर राजीनामा दिएर अथवा जागिर छोडेर त्यो ठाउँमा जाने र कहिलेकाहीँ पोलिटिकल नेतृत्वसँग नचाहिँदो नेक्सेसहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले संघीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो। संसदको काम कानुन बनाउने पनि हो। सरकारले कानुन संसदमा लान्छ, संसदले दफावार छलफलका लागि संसदीय समितिमा पठाउँछ, त्यहाँ पनि छलफल हुन्छ। दफावार समितिमा हामीले यो निजामती ऐनमा धेरै मेहनतका साथ छलफल गरेका छौँ। लगभग 40वटा बैठकहरू हामी बस्यौँ होला समिति र उपसमिति गरेर। हामीले विज्ञहरू पनि बोलाएका छौँ। संवैधानिक आयोगका सबै महिला, दलित, जनजाति, समावेशी अध्यक्षहरू लगायत सबै सदस्यलाई बोलाएका छौँ। विज्ञहरूका रूपमा हामीले लोकसेवा आयोगलाई बोलाएका छौँ, पूर्व मुख्य सचिव र सचिवहरूलाई बोलाएका छौँ, पूर्वका पनि केही मान्छेहरूलाई, र जनसङ्ख्याका विज्ञहरूलाई पनि टियुबाट बोलाएर हामीले छलफल गरेका छौँ र कानुनमा पनि यसमा के गर्नुपर्छ भनेर त्यसलाई अन्तिम चरणमा पुर्याउने काम हामीले 2 गते एउटा सर्वसम्मत रूपमा एउटा निर्णय भएको छ। अहिले त्यसलाई परिमार्जित सहित लानका लागि हामी लेखन प्रक्रियामा केही छौँ। कतिपय कुराहरू कसैलाई चित्त बुझ्दा होलान्, कसैलाई नबुझ्दा होलान्। एउटा निजामती सेवाको कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म 0 तहदेखि 15औं तहका कर्मचारीहरूसँग सबैको चित्त बुझ्ने गरी आउन सक्दैन। संविधान निर्माण गर्दा पनि हामीले धेरै दुःख कष्ट भोग्नु परेको थियो। कर्मचारीको संविधान हो यो निजामती विधेयक भनेको। अब यो विधेयक बनाउने काम तपाईको संवैधानिक असंवैधानिक के हो भन्ने जिम्मा हेर्ने जिम्मा तपाईँ र मेरो होइन, त्यसको फाल्टै निकाय छ, उहाँहरूले हेर्नुहोला। हामीले एउटा निर्णय गरिसकेका छौँ, सर्वसम्मत पनि। त्यसमा पनि तपाईँहरूले देख्नु भएको छ, समितिमै भएका साथीहरू कुलिङ पिरियडको जुन चर्चा छ, कतिपय स्वार्थको द्वन्द्वका कारणले सचिवहरू हुने, मुख्य सचिव हुने आफैले गरेको निर्णय अर्को ठाउँबाट उल्ट्याउने ठाउँमा गएका उदाहरणहरू छन् धेरै। कुलिङ पिरियड भनेको चाहे भारतमा, अहिले बङ्गलादेशमा, त्यसपछिबाट आएर बेलायतमा, अमेरिकामा पनि छ यो पद्धति। हामीले कोही कर्मचारीलाई अविश्वास गरेको होइन। उहाँहरू 30 वर्षसम्म सेवा गर्नुभएको छ, 30 वर्ष पछाडि 2 वर्ष रिचार्ज गर्नुहोस्, फ्रेस हुनुहोस्। यसको मतलब बाख्रा चराउनुहोस्, नाति नातिनी खेलाउनुहोस् भनेको छैनौँ नि हामीले। फ्रेस हुनुहोस्, त्यसपछि रिचार्ज भएर देशका लागि आवश्यक पर्दा फेरि आउनुहोस्, चाहियो भने जतिखेर पनि सरकारले लिन सक्छ। तर अघिल्लो दिन भोलिपल्ट फलान ठाउँमा नियुक्ति हुँदैछ भनेर राजीनामा दिएर अथवा जागिर छोडेर त्यो ठाउँमा जाने र कहिलेकाहीँ पोलिटिकल नेतृत्वसँग नचाहिँदो नेक्सेसहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले संघीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो। त्यसैले उहाँहरूले केही कुराहरू अनुरोध गर्न जानुभयो होला, केही कुराहरू सबैलाई हुन्छ। कार्यालय सहयोगीलाई पनि आफ्नो जागिर जान्ला भन्ने चिन्ता हुन्छ, मुख्य सचिवलाई पनि हुन्छ, सचिवलाई पनि हुन्छ, मन्त्री खुस्किन ला भने मन्त्रीहरूलाई पनि हुन्छ, प्रधानमन्त्रीलाई पनि हुन्छ। त्यो चासो कसैलाई गर्दै हिँड्नुहुन्छ भने हाम्रो केही छैन। तर समितिले हामीले गर्ने निर्णय, सरकारले गर्ने निर्णय सरकारको हुन्छ, समितिले गर्ने निर्णय समितिकै हुन्छ। यही समितिमा आएर पनि हामीले कति कुरा मान्ने छ छैन, यो हुन्छ हुँदैन भनेर उहाँहरूले पनि भन्नुभएको छ, हामीले पनि।
अब समितिले गरेको निर्णय संसदमा जान्छ, संसदलाई उल्ट्याएर आयो भने फेरि हेरौँला, अथवा अन्त जाने ठाउँहरू कहीँ हो भने अहिले समिति आफूले गरेको निर्णय के छ त्यसमा समिति यसलाई चाहिँ छिटोभन्दा छिटो यो विधेयकलाई सदनमा लाने पक्षमा छ।